नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको भिडियोमा हामीले इङ्ग्लिसमा जब इन्टरभ्यू कसरी पास गर्ने भनेर सिक्नेछौँ। यदि तपाईहरुले कुनै पनि जबको लागि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईले सुरुदेखि अन्तिमसम्म नै हेरेर अभ्यास गर्नुहोला। यति अभ्यास गरिसकेपछि तपाईले देश तथा विदेशमा जबको लागि इन्टरभ्यू दिन सजिलोसँग सक्नुहुनेछ। यो भिडियो तपाईको लागि पक्कै पनि युजफुल रहनेछ भन्ने मैले विश्वास गरेको छु। यदि तपाईलाई यो भिडियो मन पर्यो र युजफुल लाग्यो भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। अब हामी धेरै ढिला नगरी आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's start now. पहिलो वाक्य रहेको छ क्यान्डिडेट अर्थात् तपाई। मानौ तपाईले कतै जब इन्टरभ्यूको लागि जानुभएको छ र तपाईले इन्टरभ्यू कक्षामा जानुभन्दा अगाडि पहिला अनुमति माग्नुहुन्छ। कृपया म भित्र आउन सक्छु, कृपया म भित्र आउन सक्छु भनेर सोध्नुहुन्छ पहिला, त्यसपछि मात्र जानुहुन्छ। त्यसैले तपाईले कृपया म भित्र आउन सक्छु भन्नको लागि अङ्ग्रेजीमा सजिलैसँग तपाईले may I come in please, may I come in please, कृपया म भित्र आउन सक्छु। मे I भनेको के म सक्छु, कम इन भनेको भित्र, प्लिज भनेको कृपया। May I come in please, कृपया म भित्र आउन सक्छु। May I come in please. के तपाईले बुझ्नुभयो त साथीहरू? मे I भनेको के म सक्छु, कम इन भनेको भित्र आउन, प्लिज भनेको कृपया। अब तपाईले बिहानको समयमा इन्टरभ्यू दिन जानुभएको छ। इन्टरभ्यू कक्षामा पुगिसकेपछि तपाईले शुभ प्रभात सर अथवा शुभ बिहानी सर भन्नुहुन्छ नेपालीमा। इङ्ग्लिसमा भन्नुपर्दा good morning sir, good morning sir. तपाईले बिहान 5 बजेदेखि दिउँसो 12 बजेसम्म जानुभएको छ भने नेपालीमा तपाईले शुभ प्रभात अथवा शुभ बिहानी भन्नुहुन्छ। इङ्ग्लिसमा भन्नुपर्दा good morning sir, good morning sir भन्न सक्नुहुन्छ। यदि तपाई दिउँसोको 12 बजेदेखि 5 बजेभित्र जानुभएको छ इन्टरभ्यूको लागि भने त्यतिखेर तपाईले नेपालीमा नमस्कार सर अथवा शुभ दिउँसो सर भन्न सक्नुहुन्छ। अङ्ग्रेजीमा good afternoon sir, good afternoon sir, नमस्कार सर, शुभ दिउँसो sir, good afternoon sir. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अब बिहान पनि होइन, दिउँसो पनि होइन, साँझ हो भने तपाईले फेरि शुभ साँझ सर, शुभ साँझ सर भन्नको लागि अङ्ग्रेजीमा good evening sir, good evening sir, शुभ साँझ सर, गुड इभिनिङ सर। यसरी तपाईले साँझको 5 बजेदेखि राति 12 बजेसम्म तपाईले गुड इभिनिङ भन्न सक्नुहुन्छ। अब पालो आएको छ इन्टरभ्युअर। इन्टरभ्युअर भनेको इन्टरभ्यू लिने मान्छे, क्यान्डिडेट भनेको तपाई यानि कि इन्टरभ्यू दिने मान्छे। बुझ्नुभयो त साथीहरू? तपाईले अनुमति लिनुभयो, भित्र जानुभयो, नमस्कार भन्नुभयो, गुड मर्निङ पनि भन्नुभयो। अब तपाईलाई इन्टरभ्यू लिने मान्छेले कृपया बस्नुहोस् भन्नुहुन्छ। कृपया बस्नुहोस् भन्नको लागि please sit down, please sit down. कृपया बस्नुहोस् भन्नको लागि दुईटा तरिका रहेको छ। एउटा छ please sit down, please sit down. अर्को रहेको छ please have a seat, please have a seat. तपाईलाई बस्नुहोस् भनेर दुईटा तरिकाबाट भन्न सक्नुहुन्छ उहाँले। एउटा रहेको छ प्लिज have a seat, अर्को रहेको छ प्लिज सिट डाउन। कृपया बस्नुहोस् भन्नको लागि प्लिज सिट डाउन अथवा please have a seat. Interview लिने मान्छेले तपाईलाई पहिला बस्न पठाउनु भयो। बस्न पठाइसकेपछि फेरि मलाई आफ्नो बारेमा बताउनुहोस् अथवा आफ्नो बारेमा भन्नुहोस् भन्नुहुन्छ। अङ्ग्रेजीमा tell me about yourself, tell me about yourself. Tell me भनेको मलाई भन्नुहोस्, अबाउट योरसेल्फ भनेको तपाईको आफ्नो बारेमा। Tell me about yourself, आफ्नो बारेमा बताउनुहोस्। Tell me about yourself.
अब पालो आयो क्यान्डिडेट अर्थात् तपाईको। तपाईले अब आफ्नो परिचय दिनुपर्दा मेरो नाम लक्ष्मण थापा हो। मेरो नाम लक्ष्मण थापा हो भन्नुपर्दा My name is Laxman Thapa. My name is Laxman Thapa. मेरो नाम लक्ष्मण थापा हो। My name is Laxman Thapa. यदि तपाईको नाम लक्ष्मण होइन र अरू कुनै नाम हो भने तपाईले आफ्नो नाम राखेर वाक्य बनाउनुहोला। अब तपाईले आफ्नो परिवारमा कतिजना हुनुहुन्छ भनेर पनि भन्न सक्नुहुन्छ यसरी। मेरो परिवारमा 5 जना सदस्य छन्। मेरो परिवारमा 5 जना सदस्य छन् भन्नुपर्दा There are 5 members in my family. There are 5 members in my family. मेरो परिवारमा 5 जना सदस्य छन्। There are 5 members in my family. अब तपाईको 5 जना परिवार मध्ये भाइ बहिनी कति र को को कतिजना भन्ने अर्को प्रश्न आउन सक्छ, त्यसैले यो पनि क्लियर गरिहालौँ। मेरो बुवा आमा, एकजना दिदी अथवा एकजना बहिनी, एकजना दाजु अथवा एकजना भाइ र म। मेरो बुवा आमा, एकजना दिदी अथवा एकजना बहिनी, एकजना दाजु अथवा एकजना भाइ र म भन्नुपर्दा अङ्ग्रेजीमा My parents, one sister, one brother and myself. My parents, one sister, one brother and myself. My parents भनेको मेरो आमा बुवा, one sister भनेको एकजना दिदी, one brother भनेको एकजना भाइ, and भनेको र, myself भनेको म आफै। My parents, one sister, one brother and myself. मेरो बुवा आमा, एकजना दिदी अथवा एकजना बहिनी, एकजना दाजु अथवा एकजना भाइ र म। My parents, one sister, one brother and myself. अब तपाईले यसमा आफ्नो अनुभवको बारेमा पनि थप्न सक्नुहुन्छ, जस्तै मसँग होटल रिसेप्सनिस्टको बारेमा 4 वर्षको अनुभव छ। मसँग होटल रिसेप्सनिस्टको बारेमा 4 वर्षको अनुभव छ भन्नुपर्दा I have 4 years of experience as a hotel receptionist. I have 4 years of experience as a hotel receptionist. I have 4 years of experience as a hotel receptionist. मसँग होटल रिसेप्सनिस्टको बारेमा 4 वर्षको अनुभव छ। यो वाक्य अलिकति लामो र अप्ठ्यारो रहेको छ, म तपाईलाई एक एक गरेर बुझाउँछु, ध्यान दिनुहोला। I have भनेको मसँग छ, 4 years of experience भनेको 4 वर्षको अनुभव, एज अ होटल भनेको जस्तै होटलको, रिसेप्सनिस्ट भनेको रिसेप्सनमा काम गरेको। बुझ्नुभयो त साथीहरू? I have 4 years of experience as a hotel receptionist. अब तपाईमाथि इन्टरभ्युअरको प्रश्न आउँछ, तपाईले पुरानो काम किन छोड्नुभयो? तपाईले पुरानो काम किन छोड्नुभयो अथवा तपाईले पहिला गरेको काम किन छोड्नुभयो भनेर सोध्नुहुन्छ उहाँले। अङ्ग्रेजीमा कसरी होला त? Why did you quit your former job? Why did you quit your former job? Former job भनेको पुरानो काम। Why did you quit your former job? इन्टरभ्युअरले तपाईसँग सोध्नुभयो तपाईले पुरानो काम किन छोड्नुभयो भनेर। अब तपाईले उत्तर दिनुहुन्छ, मैले आफ्नो अघिल्लो कम्पनीमा धेरै वर्ष काम गरेँ। मैले आफ्नो अघिल्लो कम्पनीमा धेरै वर्ष काम गरेँ भन्नुपर्दा तपाईले अङ्ग्रेजीमा I worked in my last company for several years. I worked in my last company for several years. Several years भनेको धेरै वर्ष। I worked in my last company for several years. मैले आफ्नो अघिल्लो कम्पनीमा धेरै वर्ष काम गरेँ। I worked in my last company for several years. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. मैले आफ्नो अघिल्लो कम्पनीमा धेरै वर्ष काम गरेँ। म त्यहाँ खुसी थिएँ। म त्यहाँ खुसी थिएँ भन्नुपर्दा I was happy there. I was happy there. म त्यहाँ खुसी थिएँ। I was भनेको म थिएँ, ह्याप्पी भनेको खुसी, देयर भनेको त्यहाँ। म त्यहाँ खुसी थिएँ, तर मलाई लाग्यो कि म ठुलो संस्थामा अझ बढी योगदान दिन सक्छु। तर मलाई लाग्यो कि म ठुलो संस्थामा अझ बढी योगदान दिन सक्छु भन्नुपर्दा But I felt I could contribute more in a bigger organization. But I felt I could contribute more in a bigger organization. तर मलाई लाग्यो कि म ठुलो संस्थामा अझ बढी योगदान दिन सक्छु। But I felt I could contribute more in a bigger organization. But भनेको तर, I felt भनेको मलाई लाग्यो, I could contribute भनेको म योगदान गर्न सक्छु। More in a bigger organization भनेको ठुलो संस्थामा अझ बढी। बुझ्नुभयो त साथीहरू? But I felt I could contribute more in a bigger organization. But I felt I could contribute more in a bigger organization. Interviewer, तपाईको सबैभन्दा ठुलो बल के हो? तपाईको सबैभन्दा ठुलो बल के हो भनेर सोध्नुपर्दा What is your greatest strength? What is your greatest strength? तपाईको सबैभन्दा ठुलो बल के हो? What is your greatest strength? Candidate अर्थात् तपाईको पालो। मेरो सबैभन्दा ठुलो बल मेरो मानिससँग व्यवहार गर्ने क्षमता हो। मेरो सबैभन्दा ठुलो बल मेरो मानिससँग व्यवहार गर्ने क्षमता हो भन्नुपर्दा My greatest strength is my people skills. My greatest strength is my people skills. My greatest strength is my people skills. मेरो सबैभन्दा ठुलो बल मेरो मानिससँग व्यवहार गर्ने क्षमता हो। My greatest strength is my people skills. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढ्नेछौँ। म ग्राहकहरूसँग सजिलै कुरा गर्न सक्छु। म ग्राहकहरूसँग सजिलै कुरा गर्न सक्छु भन्नुपर्दा I can interact with customers easily. I can interact भनेको म कुरा गर्न सक्छु, with customers भनेको कस्टमरसँग, इजिली भनेको सजिलै। I can interact भनेको म कुरा गर्न सक्छु, with customers भनेको कस्टमरसँग, इजिली भनेको सजिलै। म ग्राहकहरूसँग सजिलै कुरा गर्न सक्छु। I can interact with customers easily. Interviewer तपाईलाई प्रश्न गर्नुहुन्छ, तिमी यहाँ किन आउन चाह्यौ? तिमी यहाँ किन आउन चाह्यौ भन्नुपर्दा Why do you want to come here? Why do you want to come here? तिमी यहाँ किन आउन चाह्यौ? Why do you want to come here? यसरी तपाईसँग इन्टरभ्यू लिने मान्छेले सोध्नुभयो, तिमी यहाँ किन आउन चाह्यौ अथवा तिमीले यहाँ काम गर्न आउन किन चाह्यौ? अब तपाईले उत्तर दिनुहुन्छ उहाँलाई, म पैसा कमाएर आफ्नो परिवारलाई सहयोग गर्न चाहन्छु अथवा मैले धेरै पैसा कमाएर आफ्नो परिवारलाई रेखदेख गर्न चाहन्छु, सुखी बनाउन चाहन्छु भन्न खोजेको हो। त्यसैले म पैसा कमाएर आफ्नो परिवारलाई सहयोग गर्न चाहन्छु अथवा रेखदेख गर्न चाहन्छु भन्नुपर्दा अङ्ग्रेजीमा I want support my family by earning money. I want support my family भनेको म फ्यामिलीलाई सपोर्ट गर्न चाहन्छु, बाई अर्निङ मनी भनेको पैसा कमाएर। I want support my family by earning money. म पैसा कमाएर आफ्नो परिवारलाई सहयोग गर्न चाहन्छु। I want to support my family by earning money. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. म पैसा कमाएर आफ्नो परिवारलाई सहयोग गर्न चाहन्छु र आफ्नो सपना पनि पुरा गर्न चाहन्छु। र आफ्नो सपना पनि पुरा गर्न चाहन्छु भन्नुपर्दा and also fulfill my dreams. And also fulfill my dreams. And also fulfill my dreams. र आफ्नो सपना पुरा गर्न चाहन्छु। त्यसैले म यहाँ काम गर्न चाहन्छु। त्यसैले म यहाँ काम गर्न चाहन्छु भन्नुपर्दा that's why I want to work here. That's why I want to work here. त्यसैले म यहाँ काम गर्न चाहन्छु। That's why I want to work here. मलाई लाग्छ मेरो बारेमा यति नै हो। धन्यवाद। मलाई लाग्छ मेरो बारेमा यति नै हो। धन्यवाद भन्नुपर्दा I think that's all about me. Thank you. I think that's all about me. Thank you. मलाई लाग्छ मेरो बारेमा यति नै हो। धन्यवाद। I think भनेको मलाई लाग्छ, that's all भनेको त्यति नै हो, अबाउट मी भनेको मेरो बारेमा, thank you भनेको धन्यवाद। I think भनेको मलाई लाग्छ, that's all भनेको त्यति नै हो, अबाउट मी भनेको मेरो बारेमा, thank you भनेको धन्यवाद। साथीहरू, हामी आजको क्लासको अन्तिम अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। I hope यो भिडियो तपाईहरूको लागि एकदमै युजफुल रहनेछ र तपाईलाई मन पर्नेछ। आजको भिडियो हेरिसकेपछि तपाईले कुनै पनि जब इन्टरभ्यू दिन जानको लागि रोकिनु पर्दैन। आज मात्रै हेरेर तपाईले बुझ्नु भएन भने यो भिडियोलाई 2-3 पटक दोहोऱ्याएर हेर्नुहोला। यदि तपाईहरू नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसैगरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। अलरेडी हाम्रो च्यानलमा भएको दैनिक एउटा भिडियो हेर्नुहोस्, तपाईहरूको अङ्ग्रेजी बोल्ने सपना छिट्टै पुरा हुनेछ। आजको लागि यति नै साथीहरू, हामी नेक्स्ट पार्टमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.